नमस्कार। आसन्न सङ्घ र प्रदेश सभा सदस्यको निर्वाचन यही मङ्सिर 4 गते हुँदैछ। हामी निर्वाचनको सङ्घारमा छौँ। आज हामी झापा क्षेत्र नम्बर 4 कका प्रदेश सभा सदस्यका प्रत्याशी उम्मेदवार होमप्रसाद गौतमसँग छौँ। आज हामी उहाँले यस क्षेत्रमा के कस्ता विकासका कामहरू गर्नुहुन्छ, उहाँले के काम गर्नुभएको छ यस अगाडि र उहाँलाई जनताले किन मत दिने भन्ने यसैको सेरोफेरमा रहेर उहाँसँग हामी कुराकानी गर्नेछौँ। अब म उहाँ जनप्रतिनिधिका लागि प्रत्याशी उम्मेदवार होमप्रसाद गौतमसँग कुराकानी गर्नेछु। नमस्कार।
नमस्कार।
अब आसन्न मङ्सिर 4 गते हुने प्रदेश सभाको निर्वाचनमा तपाईँ लौरो चुनाव चिन्ह लिएर उम्मेदवारी दिइराख्नु भएको छ, निर्वाचनको मैदानमा होमिनु भएको छ। तपाईँलाई मत किन दिने?
धन्यवाद पत्रकार मित्र। अब यो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको जुन निर्वाचन हुँदैछ, यो नेपाली राजनीतिक इतिहासमा एउटा महान चाडको रूपमा नेपाली जनताले लिएका छन्। यो महान चाडमा स्वाभाविक रूपमा पनि मानिसहरूले असल जनप्रतिनिधि छान्नका लागि अहिले जनताहरू अत्यन्त आतुर रहेको मैले महसुस गरेको छु। किनभने जनप्रतिनिधिहरू चाहिँ कस्ता छान्ने भन्ने कुरा अहिले आइसक्दाखेरि मान्छेहरूले धेरै कुराहरू निर्धारण गरेका छन्। जनप्रतिनिधिको भूमिका निर्वाह गर्न नसक्ने जनप्रतिनिधिहरू छान्दाखेरि नै आज देश चाहिँ 2072 सालमा बनेको संविधान समेत यति चाँडै यति छिटै चाहिँ एउटा रङ उडेको कपडा जस्तो होला भन्ने महसुस गरेकै थिएनन्। दलहरूमा आएको यस्तो वितृष्णा जुन छ त्यो वितृष्णाकै कारण पनि चाहिँ असक्षम राजनीतिक व्यक्तिहरूलाई छान्नुको पछाडि दलहरूले टिकट दिनुको पछाडि रहेको छ। त्यसो भएकाले अहिले राजधानीमै स्थानीय तहको निर्वाचनले पनि के सङ्केत गरिरहेको छ भने असल जनप्रतिनिधिलाई टिकट दियौ, दिँदैनौ भने हामी जनताले विद्रोह मार्फत तिमीलाई चाहिँ असल जनप्रतिनिधिहरू दिनेछौँ भन्ने सङ्केत गरिरहेका छन्। र ठुला दलका ठुला जुलुस, धेरै गाडी, धेरै ठुलो पैसा, धन सम्पत्तिको खोलो बगाउन चुनाव जित्नका लागि यति धेरै धनराशि खर्च गर्नु पर्दैन भन्ने सङ्केत स्थानीय तहको निर्वाचनमा धरान, काठमाडौँ र नेपालगञ्जले दिइसकेको घटना यहाँलाई म स्मरण गराउन चाहन्छु। र यो क्षेत्रका जनताले पनि असल जनप्रतिनिधि खोजिरहेका छन्। त्यो असल जनप्रतिनिधि भएमध्येको असल मान्छे म हुन सक्छु भन्ने मेरो विश्वास हो। त्यो जनताले भोलि प्रमाणित गरिदिने विषय हो। को असल छ को खराब छ भन्ने कुरा कहिलेकाहीँ असल पनि खराबमा रूपान्तरित हुन सक्छ हाम्रो जस्तो देशमा, कहिलेकाहीँ खराब पनि असल जस्ता देखिन्छन्। तर ती खरिद बिक्री गरेर मतदाताको मनोभावनालाई चाहिँ विकृत बनाएर विजयी भएका जनप्रतिनिधिहरू साँच्चै जनप्रतिनिधि होइनन्। जनप्रतिनिधि भनेको जनताको मनभित्र बसेका, ढुकढुकीभित्र बसेका र सचेत र बुद्धिजीवीहरूले छानेका जनप्रतिनिधिहरू मात्रै असल जनप्रतिनिधि हुन सक्छन्। जनप्रतिनिधि निस्वार्थी हुनुपर्छ, जनप्रतिनिधि भ्रष्टाचार विरोधी हुनुपर्छ, जनप्रतिनिधि तेरो र मेरो भनेर नछुट्याउनु हुनुपर्छ। सबै राजनीतिक दलका मान्छेहरूलाई चाहिँ एउटा भगवान सरह मतदाता हुन् भन्ने कुरा विश्वास गर्नुपर्छ र जनप्रतिनिधि कमन हुन सकेनन्। आज चाहिँ दलका पार्टीका जति पनि जनप्रतिनिधिहरू 2048 सालदेखि यता आए चाहिँ तपाईँहरूलाई मैले एउटा सानो घटना सुनौँ। 2072 सालको भूकम्पमा त वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा जाँदाखेरि उहाँ जब एउटा गाउँमा पुग्नुभयो, त्यो एमालेको मतदाताहरू भएको क्षेत्र रहेछ र त्यसको पल्लो गाउँ चाहिँ काङ्ग्रेसको रहेछ। प्रधानमन्त्री चाहिँ धेरैपल्ट भइसकेका मान्छेको तरिका, पद्धति, संस्कार कस्तो छ भन्दा त्यो भूकम्पको भिडियो अत्यन्त धेरै चाहिँ भाइरल भएको थियो। त्यो भिडियोको म स्मरण गराउन चाहन्छु कि त्यो भिडियोमा भनेको थियो, ए यो त एमालेको गाउँ रहेछ, हामी चाहिँ काङ्ग्रेसको पल्लो गाउँ हो भनेर प्रधानमन्त्री भएका, देशका कार्यकारी प्रमुख भएका मान्छेहरू चाहिँ विभेदमा छन् भने यस्तो देशमा असल जनप्रतिनिधि छान्न जनताहरू यति बेर लालायत छन्। त्यसो भएकाले मलाई लाग्छ यो भेगका चाहे काङ्ग्रेसका, चाहे कम्युनिस्ट, चाहे एमाले, चाहे राप्रपा, चाहे अन्य चाहिँ कुनै पनि राजनीतिक पार्टीहरूका लागि म एउटा साझा र योग्य उपयुक्त जनप्रतिनिधि हो भन्ने मलाई लाग्छ। र मैले गर्ने हरेक कर्महरू पारदर्शी छन् र त्यो पारदर्शिताका हिसाबले र मैले गर्ने मेरो साहसिक निर्णयहरूले पनि जनतामा एउटा ठुलो प्रभाव परेको महसुस गर्छु मैले।
र त्यसको फैसला जनताले अहिले निकै लामो समयपछि गर्दैछन् र त्यो गर्ने जनताको जुन मनोभावना छ त्यो मङ्सिर 4मा एउटा परीक्षणको रूपमा रहनेछ र त्यो परीक्षण मार्फतै जनताको भावना पनि कस्तो भएको रहेछ, दलका नेताहरूको जस्तो मात्रै छ कि जनता त्योभन्दा अग्रगमनमा रहेछन् भन्ने कुराको फैसला चाहिँ मङ्सिर 4ले गर्नेछ।
हुन्छ, जस्तो तपाईँले मतदातालाई चाहिँ के कस्तो आश्वासन बाँडिराख्नु भएको छ त अहिले?
मैले गलत झुटो म यो विकास गरिदिन्छु, यो यसो गरिदिन्छु, मलाई यो भोट दिनुहोस्, म यस्तो गरिदिन्छु, म तपाईँलाई भन्ने छैन। म खास गरी यो देशको 2015 सालदेखि भएका आम निर्वाचनमा ठुला दलहरू खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमालेका धेरै नेताहरू, धेरै मान्यहरू, धेरै मन्त्रीहरू बनिसक्नु भएको छ। त उहाँहरू एक या दुई कार्यकालदेखि उता जाँदाखेरि जनतामा स्खलित हुनुभएको छ र उहाँहरू कोही पनि जनताको बिचमा उभिन सक्ने गरी आज हुनुहुन्न। म यो कुराले के देखिरहेको छु भने म पार्टीको एउटा लामो समयसम्म काम गर्दा गर्दै जब नेतृत्व चाहिँ एउटा बायस देखियो र असल जनप्रतिनिधि, असल कार्यकर्ता, राम्रा कार्यकर्ताहरूलाई राजनीतिमा स्थापित गर्ने होइन, तिनलाई चाहिँ विस्थापन गर्ने र तिनलाई चाहिँ टिक्नै नदिने भूमिका जुन कुनै पनि दलको नेतृत्वले भूमिका निर्वाह गरिरहेको छ र आज धनबाद र डनबाद पछि जनमतलाई चाहिँ डोर्याउने जुन कर्म भइरहेका छन् त्यो कर्मका विरुद्ध मेरो उम्मेदवारी हो। त्यो कर्मका विरुद्धको पार्टीभित्रको पनि विद्रोह हो। र म आम पार्टीका नेता कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने यो दास मानसिकता बदल्नुहोस् र नागरिक मानसिकताका साथ नेता, नेतृत्व र कार्यकर्ता र जनताहरू पनि जाग्नुहोस्। दासले कहिल्यै पनि परिवर्तन गर्न सक्दैन। त्यसो भएकाले मेरो एउटा सूत्र पनि छ, यदि प्रथम हुने हो भने आफै आँट गरेर अगाडि लाग्नुपर्छ र आफै अगाडि हिँड्नुपर्छ। अर्काको पछि कुद्ने मान्छे कहिल्यै प्रथम हुँदैन भन्ने कुरा एउटा विश्वास छ। र मैले सिङ्गो राष्ट्रलाई नै एउटा डोर्याउनलाई, सिङ्गो राष्ट्रको एउटा गति प्रदान गर्न विदेशीहरूको इसारा र विदेशीहरूले भनेका बाटोबाट हिँड्यो भने हाम्रो देश कहिल्यै समृद्ध हुँदैन। त्यसै कारणले हाम्रो देश समृद्ध बनाउने हो भने हाम्रो देश समृद्ध बनाउन हाम्रा पुर्खाहरू विद्वान थिए, तिनीहरूका सूत्रहरूलाई, तिनीहरूको ज्ञानको पनि प्रयोग गर्नुपर्छ। हाम्रा पुर्खाहरू ऐतिहासिक र चाहिँ पौराणिक हिसाबले भन्यो भने यो विश्वमै यो स्वर्गको भूमि नेपाललाई आज नरक भूमि बनाउन हिँडेका राजनेताहरूको गतिविधिले नै मलाई एउटा प्रेरित गरेको छ कि जनतामा जाऊ तिमी, जनताले जे फैसला दिन्छन् त्यो जाऊ र जनतामा जाँदा भोट जित्नु या हार्नु ठुलो विषय होइन, तर जनतालाई चेतना दिनु अत्यन्त ठुलो कुरा हो। त्यसो भएले त्यो जनतालाई यो चुनावी रणमैदानमा उत्रिरहेका बेलामा विभिन्न उम्मेदवारहरू विभिन्न चाहिँ रङरूप भरेर आएका छन्, तिनका ठाउँमा को कति पारदर्शी छ र कसका कर्महरू कस्ता छन् भन्ने कुरा पनि जनताले बुझ्नुपर्छ र हामीले पनि जनतालाई साँचो सत्य बताइदिनु पर्दछ। राजनीति के हो भन्दा सेवा हो। सेवाको अवधि एक कार्यकाल या दुई कार्यकालभन्दा बढी हुनु हुँदैन भन्ने मेरो मान्यता छ। र अर्को कुरा राजकीय क्षेत्रको राजनीतिक चाहिँ सेक्टरले र राष्ट्रमा चाहिँ यो राष्ट्रसेवाको क्षेत्रका मानिसहरू मिलेर संयुक्त रूपमा भ्रष्टाचार विरुद्धको जागरण अभियान चलाउनुपर्छ। यदि यो चलाउन सकिएन भने विकास निर्माणका धेरै बजेटहरू त आज नेता, नेतृत्व र कर्मचारीहरूको खल्तीमा जान्छन् भन्ने कुरा सायद कुनै पनि सामान्य जनताले बुझेको छ र उनीहरू राजनीतिप्रति जाँदाखेरि हरेकलाई घृणा गर्छन् र असल र खराब छुट्याउन जनताले नसक्ने भएका छन्। यसै सन्दर्भलाई लिएर मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2075 सालको साउन 5 गते, त्यही 75 सालको कार्तिक 18 र 76 सालको असार 31 गते मैले तिनवटा निवेदन मार्फत जनआवाजलाई उहाँलाई आग्रह गरेको थिएँ। तपाईँले भ्रष्टाचार विरुद्धको जागरण अभियान चलाउनु भएन, भ्रष्टाचारलाई न्यूनीकरण गर्न लाग्नु भएन, अख्तियारले साना साना कर्मचारीलाई भ्रष्टाचार गरेर जागिर खाइरहने र ठुल्ठुला तस्कर र देशै डुबाउने अपराधीहरूलाई चाहिँ प्रोत्साहन र पुरस्कृत गरिरहने, चुनावका बेलामा तिनीबाट चन्दा असुल्ने र अनि आफ्नो पनि दुनो सोझ्याउने र पेट भर्ने अनि राष्ट्रलाई खोक्रो बनाएर विदेशीहरूका पाउ पर्ने र पोस्ने जस्ता राजनीतिक जुन विसङ्गति देखिएका छन्, यसलाई यति बेर चिर्नु मेरो सबैभन्दा ठुलो मूल कर्तव्य हो। चुनाव जित्नु हार्नु जनताका हातमा छ, तर मैले साँचो सत्य बोल्नु र राजनीतिक चाहिँ व्यापारबाट सेवामा रूपान्तरित गर्नु र नेपाली जनतालाई सत्य कुरा बताएर हाम्रो देशका चाहिँ राजनीतिक दलका ठुला नेताहरूका भ्रष्टाचार विरोधी चाहिँ चरित्र होइन, भ्रष्टाचार गर्ने चरित्रको पर्दाफास गर्नु जस्ता कुराहरूलाई मैले चाहिँ उजागर गर्न चाहन्छु। तपाईँलाई मलाई म केही समय अगाडि साझा प्रकाशनको महाप्रबन्धक थिएँ। म निवर्तमान साझा प्रकाशनको महाप्रबन्धक हो। त्यो साझा प्रकाशन जस्तो 108-9 वर्ष पुरानो र ऐतिहासिक युनेस्कोबाट पनि पुरस्कृत भएको र देशको राजकीय क्षेत्रमा त्यसको चाहिँ एउटा प्रतिनिधित्व हुने भूमिका निर्वाह गरेको साझा प्रकाशन किन धराशायी भयो र यस्ता पञ्चायत विघटन भइरहँदाखेरि 84वटा नाफाका यस्ता संस्थाहरू थिए, आज किन ती विघटन भएर तिनी धराशायी भन्ने प्रश्न जनताले ती नेताहरू र तिनका कार्यकर्ताहरूलाई सोध्नुपर्छ भन्ने म यो तपाईँको चाहिँ अन्तर्वार्ता मार्फत आह्वान गर्न चाहन्छु कि ती 84वटा नाफाका संस्थाहरू कौडीका मूल्यमा चाहिँ कमिसनका लागि बेचेर काङ्ग्रेस र कम्युनिस्टका नेताहरूले खाएको विषयले हामीलाई भतभती पोल्छ र त्यो पार्टीको नेता कार्यकर्ता भन्न आफूलाई लज्जित बोध हुने अवस्थामा जब देशका तमाम नेता कार्यकर्ताहरू पुगेका छन्, त्यति बेला देश एउटा चाहिँ रुवावासीमा डुबेको छ र त्यो रुवावासीबाट हँसाउन, देशलाई हँसाउन र देशका जनतालाई हँसाउन सानै आवाज भए पनि एउटा भोलिका दिनमा अगाडि बढ्न सक्छ भन्ने उद्देश्य राखेर र देशलाई बेचेर खाने तत्त्वहरू विरुद्ध जनताले यो निर्वाचन मार्फत मुक्तोड जवाब दिनुपर्छ र जनताले त्यस्ताहरूलाई सडकमा धुलो चटाउन सक्नुपर्छ र जनताका इमान्दार पङ्क्तिहरूलाई विजय गराउने हिम्मत गर्नुपर्छ। त्यसैका लागि मेरो उम्मेदवारी हो।
हुन्छ, जस्तो राजनीतिक दललाई चाहिँ कुल देवता जस्तै ठान्छ अरे यहाँका मतदाताले, र त्यस्ता मतदाताहरूको अगाडि तपाईँलाई चाहिँ मत दिन्छन् त यहाँको जनताले?
त्यो एक समयको भ्रम थियो र म पनि त्यही राजनीतिक पार्टीको नेता हुँ र म कार्यकर्ता पनि हुँ। कुनै समय कार्यकर्ता हुने, कुनै समय नेता हो। मैले लामो समयसम्म यहाँका जनताहरूको एउटा चाहिँ साथमा बसेर उहाँका विभिन्न समस्याहरूमा मैले काम गरेको छु। र अझ तपाईँले भन्नुभयो मेरो धरमपुर गाविसमा त म निर्वाचन हुनुभन्दा अगाडि एउटा बाटोको डोरो थिएन र यहाँ बस चढ्नका लागि डुडामारी पनि बस चढ्ने ठाउँ थिएन, चाहिँ धरमपुरमा त झन् थिँदै थिएन। त्यसो कारणले त्यहाँका मतदाताहरू, त्यहाँका जनताहरू 2049 सालको साउन चाहिँ चैत्रको 25 गतेभन्दा अगाडि त्यहाँका मतदाताहरू, त्यहाँका नागरिकहरू पश्चिम जाने केर्खा गएर कमल खोला तरेर चाहिँ बस चढ्थे भने पूर्व आउने झिलझिले आएर यो पुरानो साबीको चौकी बजारको पुछारबाट छिर्दै छिर्दै आलीको बाटो आएर बस चढ्दथे। मैले आज त्यो युगलाई परिवर्तन गरिदिएको छु र मेरो कर्म धरमपुरमा फलेको फुलेको धरमपुरेली जनताले देखेका छन्। त्यसो भएकाले पार्टीको सूर्य चिन्ह या रुख चिन्ह भन्ने कुरा या हँसिया हतौडा भन्ने कुरा मेजर कुरा होइन। चिन्ह के लिने भन्दा पनि कस्तो कर्मका मान्छेलाई मतदान गर्ने र उसको यो निर्वाचनको चुनाव चिन्ह के हो भन्ने कुरा चाहिँ मुख्य विषय हो। मेरो निर्वाचनको चुनाव चिन्ह लौरो हो। म नेपाल आमा हाम्रो नेपाली पार्टीको, हाम्रो नेपाली पार्टीले चुनाव चिन्ह लौरो लिएको रहेछ र उनीहरूसँग हामीले चुनाव चिन्ह लौरो लिने मतदाता चाहिँ उम्मेदवारहरू खोजिरहेको सन्दर्भमा र पार्टीमा मैले विद्रोह गरिरहेको र खोजिरहेको सन्दर्भमा यो एउटा काकताली पर्यो कि लौरो मेरो भागमा परेको छ। तर म लौरो चुनाव चिन्ह लिएर त्यस पार्टीको भए पनि त्यस पार्टीले निर्वाचन पछाडि उसको कुनै पनि दासत्व मैले स्वीकार गर्नु पर्दैन र म स्वतन्त्र भएर पूर्ण जनताको प्रतिनिधित्व गर्दै काम गर्न सक्नेछु। मेरा क्षमताहरूलाई पूर्ण चाहिँ एउटा चाहिँ बिना अङ्कुश, बिना चाहिँ मैले चाहिँ रोकटोक जनताको पक्षमा, चाहे ती भ्रष्टाचार विरुद्धका हुन्, चाहे विकास निर्माणका कामहरू हुन्, चाहे त्यो कमिसन विरुद्धको आन्दोलन होस्, चाहे त्यो चाहिँ सुशासनका लागि गरिने सम्पूर्ण कर्महरू हुन् या जनताका दैनन्दिनका समस्याहरूलाई टार्नका लागि गरिने मेरा सम्पूर्ण कर्महरू हुन्, ती कर्मलाई मैले चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले प्रभावित गर्न सक्नेछु। यहाँका खास गरी किसानहरूको समस्या, यो क्षेत्रका बुद्धिजीवीहरूको समस्या, यहाँ विद्यालयका शिक्षा पिउनहरूको र कर्मचारीहरूको लामो समयदेखिको समस्या, त्यस्तै चाहिँ मल बिउ लगायतका विभिन्न चिजहरूको समस्यालाई समाधान गर्न म एउटा सक्षम र त्यसको कुरा गर्न सक्छु। तपाईँले आज जहाँ हामी चाहिँ नि यो देखिरहेका छौँ। तपाईँले अगाडिको एउटा सडक देखिरहनु भएको छ। म जिल्ला विकास समितिमा हुँदाखेरि नि आज चाहिँ 87 धामको तत्कालीन अवस्थामा 3 नम्बर वडाको बमप्रसाद प्रधान हुनुभएको भए उहाँ बोल्नुहुन्थ्यो होला, उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँ र हामीले मिलेरै यो शिव 87 धाम जाने चाहिँ जुन शताक्षी धाम जाने बाटोको पहिलो आरम्भ गरेका थियौँ र त्यहाँ गेट पनि तपाईँले झिलझिलेमा देख्नुहुन्छ, त्यो गेट पनि तपाईँले थाहा पाउनुहुन्छ। त्यो गेटलाई हेर्नु हो भने पनि त्यो एउटा मैले विकासलाई अगाडि बढाएको साक्षी हो। झिलझिलेबाट अगाडि दक्षिण जाने बाटो आज कैयौँ मान्छेहरूले मैले गरेको भनेको दाबी सुन्दा कुरी कुरी लाग्छ। चाहिँ त्यो बाटोमा तल लालझोडामा पुल बनाएको त म जिल्ला विकास समितिमा हुँदा र तलतिर हामी जङ्ग चेम्जोङ भन्ने हाम्रो साथी, हामी एउटै पार्टीमा थियौँ, उहाँले अहिले दल बदल गर्नुभएको छ र म मासतिर थिएँ। 12 र 13 मिलेर हामीले त्यो पुल बनाएका छौँ, त्यो नै साक्षी हो। हामीले भोलिका आजको राजमार्ग बनाउने सोच र चिन्तन हामीले त्यति बेलै प्रस्तुत गरेका थियौँ। जति बेर चाहिँ अहिलेका राजनीतिज्ञहरू त चाहिँ जुन देवकुमार थेवे, एलपी साम्बा या राधाकृष्ण खनालहरूलाई यहाँ बाटो चाहिन्छ भन्ने कल्पनासम्म पनि थिएन। त्यति बेला त हामी कर्म क्षेत्रमा थियौँ। त्यसो भएकाले त्यो क्षेत्रका यहाँदेखि लिएर महाभारतसम्मका क्षेत्र अथवा धरमपुरका पनि चाहिँ विभिन्न बाटाहरू छन्, चाहे त्यो धरमपुर पाँचगाई सडक होस्, चाहे त्यो फुलबारी चाहिँ नि मङ्गलबारे हुँदै चाहिँ नि बुलुचोक सडक होस् या त्यो चाहिँ नि लखनपुर चाहिँ नि शिवगञ्ज सडक होस्, यी यस्ता सडकहरू सबै मेरो कल्पनाभित्रका चाहिँ नि जुन उपजहरू हुन् जो आज साकार भएका छन्। त्यसो भएकाले जसले मेरो कर्मलाई देखेका छन् ती जनताहरू तपाईँको चाहिँ यो चाहिँ एउटा सञ्चार, लोकप्रिय सञ्चार माध्यमबाट चाहिँ मैले नगरेका ठाउँमा जहाँ मलाई देखेका छैनन्, जहाँ मलाई चिनेका छैनन्, तिनीहरूले त्यहाँ पुगेर चाहिँ नि मलाई त्यो विषयलाई चाहिँ यो मार्फत चाहिँ तपाईँहरूले पुर्याइदिनु हुनेछ। जसले मलाई चिनेका छन् ती चिनेकाले आफन्तहरू मार्फत पनि आफै भए पनि पार्टीको जुनसुकै अहिले डर होला, आतङ्क होला, चाहे ती काङ्ग्रेस हुन्, चाहे ती कम्युनिस्ट हुन्, चाहे ती माओवादी हुन्, चाहे त्यो राप्रपा होस् या दलमै कुनै विश्वास नगरेको मान्छे हुन्, ती सबैले होमप्रसाद गौतमलाई अत्यधिक बहुमत चाहिँ कर्मका लागि दिन्छन् होला भन्ने मेरो विश्वास छ। त्यसैका लागि नै मैले यो चाहिँ आगामी मङ्सिर 4 गते मेरो विजय जनताको चाहिँ साथ र सहयोगमा सुनिश्चित भएको महसुस गरिरहेको छु।
जस्तो देशकै ठुल्ठुला पार्टीहरूले चाहिँ अन्य पार्टीसँग चुनावी तालमेल गरेर गठबन्धन गरेर अगाडि बढिरहेको अवस्थामा चाहिँ तपाईँ एकलले यो चुनाव जित्न सक्ने सम्भावना चाहिँ कस्तो छ? कसरी चुनाव जित्नुहुन्छ त? यो के छ?
यो त उहाँहरूको अकर्मण्यताको शिकार हो। म 2047-48 सालदेखि नै मालेकालदेखि नै म जिल्लाका चाहिँ नेकपाको मालेको नेता हुँदै एमालेको जिल्ला कमिटीदेखि अञ्चल र प्रदेश कमिटीसम्म म बसिसकेको मान्छे हुँ। मलाई राम्ररी थाहा छ कि हामीले गरिने कर्म नै जनताका लागि चाहिँ एउटा चाहिँ अगाडिको आधार हो, मार्गदर्शन हो। आज मैले तत्कालीन अवस्थामा 48का धेरै सांसदहरू अगाडि देखिएका छैनन्। 48 सालदेखि आजसम्म निरन्तर टिकट पाइरहनु भएको केपी ओली, जसले हामीलाई त पटक पटक वञ्चित गर्नुभयो र असल मान्छे ल्याउन उहाँलाई केले छेक्यो त्यो उहाँले जान्नुहुन्छ। यसपालि मलाई लाग्थ्यो कि उहाँले दिएको एक किसिमको वचनै थियो कि म यसपालि टिकट पाउँदिनँ भन्ने मैले कुनै विश्वासै थिएन कि प्रतिनिधि सभामा 99% मेरो उम्मेदवारी कन्फर्म हो भन्ने आम कार्यकर्ता र नेतालाई पनि परेको थियो भने अर्को कुरा चाहिँ जनतालाई पनि परेको थियो र जनतालाई चाहिँ नि होम गौतमलाई प्रतिनिधि सभा अथवा नभए प्रतिनिधि सभा भएन भने पनि प्रदेश सभामा पक्कै पनि होमप्रसाद गौतमको उम्मेदवारी हुन्छ भन्ने थियो। आज जनता धुरु धुरु मेरो उम्मेदवारी नहुँदा रोएका छन्। ती रोएका जनतालाई मैले चाहिँ नि पार्टीभित्र विद्रोह गरेर पनि जनतालाई अप्सन दिएको छु। त्यो अप्सनलाई जनताहरूले क्यास बनाउन हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ र त्यसलाई उहाँहरूले अगाडि लैजान सक्नुभयो भने मलाई लाग्छ भोलिका दिनमा पार्टीभित्रका विकृति विसङ्गतिलाई चाहिँ नि झार्नका लागि ती काङ्ग्रेस हुन् या कम्युनिस्ट, त्यसका लागि चाहिँ नि मैले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ चुनाव चिन्ह लौरो लिएको छु। त्यो लौरो जतासुकैको विकृति विसङ्गति झार्न लाई काम लाग्नेछ भने त्यसैले भ्रष्टाचारीलाई पनि सेक्नेछ र बुढाबुढीलाई पनि चाहिँ टेक्नेछ र भविष्यको एउटा आधार पनि तयार हुनेछ। मेरो लोकप्रिय लौरो बालेनको लागि मात्रै होइन, यो देशकै विकृति विसङ्गति विरुद्धका लागि जसले जसले लौरो लिएका छन् ती लौरोहरू एउटा लोकप्रिय पात्र हुन् र ती सफल पात्र हुन्। तिनलाई चाहिँ मतदाताले रोजे भने मतदाताहरूले कहिल्यै पश्चाताप गर्नु हुँदैन भन्ने मेरो विश्वास छ। म त्यही मतदाताहरूप्रति आग्रह गर्न चाहन्छु।
जस्तो अहिले धेरै उम्मेदवारहरू हुनुहुन्छ यो क्षेत्र नम्बर 4 मा र प्रदेश क खमा धेरैजना स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ, राजनीतिक दलका पनि हुनुहुन्छ। ती उम्मेदवारभन्दा तपाईँ चाहिँ किन फरक हुनुहुन्छ?
मसँग केही चाहिँ दृष्टिकोण र भिजनहरू छन् जो अरूसँग छैन। मैले अघि तपाईँलाई भने चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई मैले साउनको चाहिँ 7 गते 5 गते लेखेर 75 साउन 7 गते उहाँलाई 11वटा बुँदा हालिदिएका थिएँ। त्यो बुँदाको कार्यान्वयन गरेको भए सायद उहाँ अहिले दुई तिहाईकै प्रधानमन्त्री भइरहनु हुने थियो। त्यसै गरी उहाँलाई चाहिँ नि जुन त्योभन्दा पछि दिएँ ती घटनाहरूले पनि आज उहाँ प्रधानमन्त्री भइरहने अवसर प्राप्त हुन्थ्यो। म एउटा दृष्टिकोण भएको मान्छे हो। दृष्टिकोण कुन मानेमा भने तपाईँले माधव नेपाल या केपी ओली त जेलमा हुनुहुन्थ्यो त्यो समयमा, या अन्य नेताहरूलाई पनि सोध्नुहोस्, काङ्ग्रेसभन्दा पनि त्यति बेला हाम्रो पार्टीका नेताहरूभन्दा म अग्रभागमा थिएँ। तपाईँलाई 2039 सालमै मैले जब 38 सालमा म 37मा पहिलोपल्ट जेल जीवन बिताएँ, जेल गएँ, त्यस पछाडि 38 सालमा जब म जेलबाट बाहिर आएँ, त्यस पछाडि चाहिँ आएपछि त्यति बेलाको जुन चाहिँ झापाली जनताहरूले चाहिँ पुवातु चौधरीलाई दिए, काठमाडौँका राजधानीले नानी मैयालाई दियो। त्यो कस्तो थियो भने प्रतीकात्मक मत थियो। बहुदलवादीहरूको प्रतीकात्मक मतलाई तत्कालीन अवस्थामा न काङ्ग्रेस न कम्युनिस्टहरूले बचाउन सकेका थिए। त्यो सन्दर्भलाई लिएर मैले 39 सालको निर्वाचनमा, स्थानीय पञ्चायतको निर्वाचनमा धरमपुरमा दुईटा वडाध्यक्ष, एउटा वडा नम्बर 5 को भवानी लुइटेललाई र अर्को वडा नम्बर 6 मेरै वार्डको शिवलाल रसाइलीलाई मैले 39 सालमै कम्युनिस्ट पार्टीको मत हालेर जिताएको थिएँ। जुन त्यो मतबाट हामी चाहिँ अगाडि आइरहँदाखेरि, त्यो मतबाट अगाडि आइरहँदाखेरि हामीले के देखिन्छ भन्दाखेरि 39 सालको त्यो दुई वडाध्यक्षको विजयले नेकपा पूर्व मालेको दोस्रो विस्तारित बैठक 2044 सालमा धरमपुरको 5मा गर्नलाई भूमिका तयार गरेको थियो। त्यस पछाडि त्यो भूमिकाले नै चाहिँ पछि 39 सालतिर आउँदाखेरि चाहिँ तत्कालीन महासचिव झलनाथ खनाल, मोदनाथ प्रथित, मदन भण्डारी, चाहिँ जीवरा आश्रित, प्रदीप नेपाल, अमृत बोहरा, अष्टलक्ष्मी शाक्य लगायतका नेताहरू आउँदाखेरि त्यो माध्यमले अत्यन्त चाहिँ नि पार्टीका भूमिगत नेताहरूलाई सहज बनाएको थियो। त्यो सहजताले के देखायो भने होइन, पञ्चायतभित्र त यसो गरेर गयो भने त चाहिँ हामीले त पञ्चायतलाई भत्काउन पनि सजिलै हुने रहेछ र जनकार्य चाहिँ धेरै गरेर जनताका चाहिँ समस्यालाई सम्बोधन गर्दै हामी अगाडि जाँदा त जनविश्वास पनि धेरै प्राप्त हुन सक्ने रहेछ भन्ने ज्ञान नै मैले खोलिदिएको थिएँ, त्यो ढोका खोलिदिएका थिएँ। त्यति बेला त्यो निर्णय गर्नका लागि योभन्दा अगाडिका निवर्तमान चाहिँ सामाजिक विकास मन्त्री प्रदेश 1 का जीवन घिमिरे पनि त्यो बैठकमा हुनुहुन्थ्यो भने त्यो बैठकमा त्यहाँका देवी रेग्मी, होम दङ्गाल, चाहिँ नेत्र चिमरिया, यामनाथ चिमरिया, रुद्र खड्का लगायतका मान्छेहरू पनि मैले बोलाएर त्यो म त्यति बेलाको तत्कालिक नेतृत्वको हिसाबले त्यो काम गरेको थिएँ। र आज मलाई लाग्छ त्यो विचारका हिसाबले चाहिँ अगाडि जाँदाखेरि चाहिँ बहुदल आउन र मा पनि मेरो भूमिका छ चाहिँ त्यो महत्त्वपूर्ण रहेको महसुस गर्छु। र अहिले मैले खास गरी दुईटा मुद्दाहरू, भ्रष्टाचार विरुद्धको जागरण अभियान देशव्यापी रूपमा राष्ट्रसेवक र राजनीतिक क्षेत्रबाट सञ्चालन नगराएसम्म यो देश बन्दैन र विकास निर्माणमा असारे विकास भन्थे। असारे विकास भनेको चाहिँ जुन हाम्रा तिनटै सरकारहरूको जेठ 15, असार 1 र असार 10 सम्ममा सङ्घीय, प्रदेश र स्थानीय तहको सरकारहरूको बजेट आउँछ। त्यो बजेटलाई को एउटा कार्यान्वयनको चरणलाई चाहिँ नि साउन 1 गतेदेखि कार्तिक चाहिँ मसान्तसम्ममा एक चरण, मङ्सिर 1 गतेदेखि जेठ मसान्तसम्ममा दोस्रो चरण र असार 1 गतेदेखि असार मसान्तसम्ममा तेस्रो चरण गरेर विभाजन गरेर हामीले चाहिँ काम गर्नुपर्छ र चाहिँ यो अहिलेको कमिसन तन्त्रै विकासलाई पूर्ण रूपमा खारेज नगरेसम्म र यसलाई नहटाएसम्म हाम्रो देश विकास पनि हुँदैन। र विकास गर्ने कर्महरू कस्ता छन् भन्दा कमिसनका लागि मात्रै कर्महरू छन्। त्यो कमिसनको परिस्थितिलाई हामीले चाहिँ अन्त्य गर्ने हो भनेदेखि यो अभियान चलाउनुपर्छ र यो अभियान चलाउन साथ हाम्रो देश चाहिँ 90% सम्म चाहिँ अगाडि जानेछ। नेताहरू र पार्टीहरू पनि लोकप्रिय बन्नेछन् र जनताको समृद्धि पनि योभन्दा 10 गुणा माथि उठ्नेछ र जुन दबदबा छ त्यो पनि नेपालको सन्दर्भबाट अगाडि जानेछ र हाम्रो राष्ट्रियता पनि बलियो हुनेछ। र हाम्रो जस्तो देशका जल जङ्गल जडीबुटी यहाँको कृषि क्षेत्र र कसैका अगाडि भिख मागेर भिक्षा मागेर खानु पर्दैन। यो दुईटा कर्मका लागि मेरो उम्मेदवारी हो र यो कर्मलाई म सदनमा या सडकमा जहाँ बसेर पनि निरन्तर उठाउने छु। र मैले खास गरी 2033 सालमा म ताप्लेजुङ शिक्षा शाखामा मुखिया थिएँ। त्यो मुखियादेखि मैले चाहिँ खरदार सुब्बा महाप्रबन्धकसम्मको र जनपक्षकालको प्रधान पञ्चको राजनीतिक उम्मेदवार हिसाबले गाविस अध्यक्ष 49 2054को जीविस सदस्यका हिसाबले जुन जुन ठाउँमा मैले बसेर कर्महरू गरेँ त्यहाँ मैले कुनै एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन कर्महरू गरेका छन् र मेरो कर्म चिन्ने जान्ने जनताहरूले मलाई लाग्छ मलाई चाहिँ मतदानबाट वञ्चित गर्ने छैनन् र त्यो मतदानबाट अत्यन्त धेरै पुरस्कृत गर्ने मैले विश्वास लिएको छु। र यो नीति नअपनाएसम्म र व्यक्ति धनी राज्य कङ्गाल बनाउने परिपाटी जुन राणा शासनबाट देखिएको थियो त्यो 2007 सालदेखि 2074 सालसम्म र यिन दिनसम्म आउँदा पनि नेतामा के हो भने कुर्सीसहित पद र प्रतिष्ठा र त्यो चाहिँ धन आर्जनको भूमिगत मार्ग बनाउने जुन अभियान चलाएको छ त्यो अभियान विरुद्ध मेरो उम्मेदवारी हो। जनतालाई मेरो उम्मेदवारीलाई अनुमोदन गर्छन् कि त्यही चाहिँ जनता ठग्नेहरूलाई चाहिँ जनताको शोषण गर्नेहरूलाई चाहिँ मतदान गर्छन्, त्यो त मङ्सिर 4 को फैसलाले आफै निर्धारण गर्नेछ। म तपाईँको सञ्चार माध्यमबाट आम नेपाली जनताहरूलाई चाहिँ यसपालि आह्वान गर्न चाहन्छु कि दुई ठुला दलका ठुल्ठुला चाहिँ कमिसन खोर उम्मेदवारहरू पैसा ले टिकट किनेर चाहिँ जनताको बिचमा आएका चाहिँ ती चाहिँ एउटा नग्न अनुहारहरूलाई, ती चाहिँ एउटा कृत्रिम अनुहारहरूलाई, जनतालाई विकास दिन्छु भनेर आफ्नो दुनो सोझ्याउने अनुहारहरूलाई चाहिँ दण्डित गर्न सक्नुपर्छ। मेरो यही नै चाहिँ एउटा आह्वान हो र जनताले चाहिँ नि स्वतन्त्रहरूमध्ये पनि विभिन्न खालका स्तरका चेतनाका कर्म क्षमताका स्वतन्त्र छन्, तिनको असल पहिचान गर्न सक्नुपर्छ र ती स्वतन्त्रहरूलाई मूलत रोज्न सक्दा म स्वतन्त्रहरूको पक्षधर भएर उभिएको छु यति बेर। त्यसो भएकाले त्यो स्वतन्त्रहरूलाई रोज्दाखेरि म आम नेपाली जनताहरूलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अन्त्यमा मैले भन्न छुटाएको र तपाईँलाई भन्न मन लागेका त्यस्ता केही छन् भने छोटोमा भनिदिनुहोस् न।
केही अगाडि एउटा भ्रम सिर्जना भयो। म खास गरी प्रतिनिधि सभामै चुनाव लड्न चाहन्थेन, त्यसमा मेरो पार्टीले मेरा चाहिँ आदरणीय अध्यक्ष केपी शर्मा ओलीले वञ्चित गरिदिनु भयो र मैले त एउटा आफ्नै पनि पदमा रहँदा म 49 सालमा एकपल्ट अध्यक्ष भएपछि 54मा मैले मेरा मित्र, अब क्षमताको हिसाबले हामी बहुत अन्तर छौँ, तर मेरो क्षमता र बलजित राईको क्षमता जनताले आफै बुझेका छन्, तर पनि मैले उहाँलाई अध्यक्ष बनाएको थिएँ। मैले एकपल्ट जीविसको 5 वर्ष कार्यकाल, एकपल्ट गाविसको 5 वर्ष कार्यकाल। म के भन्छु भने हरेकपल्ट मान्छेको चाहिँ एउटा क्षमतालाई जनतामा जान दिनुपर्छ र हरेक व्यक्तिको क्षमतालाई जनतामा लैजानुपर्छ। तपाईँलाई मैले एउटा सानो भनौँ, मैले साझा प्रकाशनमा 20 करोड पैसा र 4 वर्ष नियुक्ति पाउने आश्वासन पाएको थिएँ, वचन पाएको थिएँ र म साझामा पैसाका लागि होइन, त्यो साझा जस्तो इतिहास बोकेको देशको एउटा स्वाभिमानलाई बचाउन मेरो सानो कर्मले चाहिँ पूजा गर्दाखेरि हुन्छ भने म किन नगर्ने भनेर एउटा आँट गरेका थिएँ। मैले केही विद्वानहरूलाई सोधेको थिएँ, म जान योग्य छु भन्दा उहाँहरूले भन्नुभयो योग्य छस् र तेरो पछाडि म छु भनेर। जस्तो डाक्टर तुलसी भट्टराई जो साझा प्रकाशनको 47को पहिलो महाप्रबन्धक हुनुहुन्छ, उहाँ बीपी कोइरालाको समेत चाहिँ नि उहाँ चाहिँ स्वकीय सचिव हो डाक्टर गोविन्द राज भट्टराई। त्यस्तै चाहिँ नि वामपन्थी विभिन्न विद्वानहरूलाई पनि मैले सोधेको थिएँ, उहाँहरूले तपाईँ सक्नुहुन्छ जानुहोस्, हामी साथ सहयोग गर्छौँ भन्नुभयो र साँच्चैकै मलाई साथ सहयोग गर्नुभयो। मैले 5-7 वर्षदेखि नभएको साधारण सभा छोटो अवधिमा सम्पन्न गरेँ मैले चाहिँ। तर पछि नियुक्ति पाउँदा 4 वर्षका ठाउँमा मैले 3 महिने नियुक्ति पाएँ। सायद नेपालको कुनै महाप्रबन्धकको इतिहासमा यस्तो छैन होला, 3 महिने नियुक्ति पाएको महाप्रबन्धक र अनि 20 करोड दिन्छु भन्दाखेरि 7-7 महिनासम्म मलाई एक पैसा पनि दिएन। तर पनि त्यो ठाउँलाई मैले आज ऐतिहासिक बनाएको छु र मैले गरेको एउटा गएकै दिन गरेको एउटा निर्णय थियो।
जुन निर्णयले निकालेको मेरो चाहिँ नि एउटा चाहिँ डिक्सनरी थियो, नेपाली भाषा, संस्कृत भाषा र नेपाली भाषाको लेखेको जुन चाहिँ डिक्सनरी थियो, त्यो डिक्सनरी अस्ति पुरस्कृत भएर 50,000 जितिसकेको छ। अब मसँगै उम्मेदवारीमा लडेका मेरा चेला छन् राधाकृष्ण खनाल, चाहिँ पार्टीले उनलाई विश्वास गर्यो, पार्टीको स्तर कुन हो भन्ने कुरा पार्टी अन्धोभक्त भएको, पार्टीको नेतृत्व अन्धोभक्त भएको महसुस गरेको छु र जनताले पनि अहिले त्यही महसुस गरेका छन्। उहाँले कति महिना सुकुम्बासी आयोगको अध्यक्ष बन्नुभयो अनि उहाँले के कर्म गर्नुभयो र किन एउटा धनी पूर्जा बाँड्नु भएन? जबकि हामीले 7 महिनामा अर्जुन राई र हामी चाहिँ मिलेका बेलामा, अर्जुन राई र हामीले सँगै काम गरेका बेलामा हामीले 7200 धनी पूर्जा बाँडेका थियौँ। अहिले पनि धनी पूर्जा जनताको, चाहे त्यो 87 धाम होस्, चाहे त्यो धरमपुर होस्, चाहे त्यो गौरादा होस्, चाहे त्यो महारानी झोडा होस्, चाहे त्यो चाहिँ तोपगाछी होस् र यो क्षेत्रका जुनसुकै सुकुम्बासीहरूको पनि जसको चाहिँ एउटा 3 पुस्तादेखि 5 पुस्ता बितिसकेको छ, के जाँच्नुपर्ने छ त्यहाँ? बिना चाहिँ उनीहरूलाई रोकटोक धनी पूर्जा दिनुपर्ने जुन अवसर छ उहाँलाई गुमाउनु भयो, त्यो अवसरले को गुमाएको कारणले पनि उहाँलाई पुनः 5 वर्ष प्रदेशको प्रतिनिधित्व गर्न दिन्छन् होला जनताले भन्ने मलाई विश्वास छैन। र त्यसै गरी झलकसिंह दर्लामी जस्तो व्यक्तिवादी सोच भएका र आफ्नै पार्टीभित्र पनि मानिसहरूलाई चाहिँ एउटा राख्न सक्ने भएका अथवा उनले दिएका गलत र झुटा आश्वासन जस्तो चाहिँ कुनै चाहिँ पुरा गर्न नसक्ने मान्छेलाई फेरि दोहोऱ्याउँछन् प्रदेशमा भन्छौ जस्तो मलाई विश्वास लाग्दैन। मलाई लाग्छ कि जनतासँग भएको चेतना, यदि त्यो चेतनाको द्वार खोल्नुभयो भने होमप्रसाद गौतम उहाँहरूलाई एउटा अप्सनको रूपमा, सुन्दर अप्सनको रूपमा उम्मेदवारी दिएर आएको छु। मेरो रुख, सूर्य, लौरो या हात्ती या घोडा केही चाहिँदैन। मान्छेलाई एउटा यो निर्वाचन चिन्ह भनेको त्रिशुलकी गाई भनेर फुटबल खेलाउँदा रोजे जस्तो एउटा चाहिँ सङ्केत मात्रै हो। यो सङ्केत मेरो लौरो हो, त्यो सङ्केत लोकप्रिय लौरो हो र जुन लौरोले सहारा दिने मात्रै होइन, भविष्यको देशको रेखा कोर्नका लागि समेत एउटा महत्त्वपूर्ण यो लौरो सङ्केतको रूपमा रहेको छ र यो सङ्केतलाई सबैले अनुमोदन गरिदिनु हुनेछ भन्ने मेरो विश्वास छ। चाहे त्यो कोरोबारीका बगा चौधरीका भारतको सिमानादेखि जोडिएदेखि चाहिँ यो प्रदेश 4 1 का इलामसँग जोडिएका सम्पूर्ण मतदाताहरू जो हुनुहुन्छ उहाँहरूले त्यसमा चाहिँ नि अनुमोदन गरेर फेरि पनि विगतमा जसरी मैले जनताको पक्षमा काम गर्न सकेको थिएँ त्यो काम गर्ने अवसरलाई फेरि एकपल्ट उहाँहरूले प्रदान गरेर मलाई त्यो चाहिँ नि अवसर दिनुभयो भने म यो 5 वर्ष योभन्दा अगाडि प्रदेश सभामा 5 वर्ष निर्वाचित भएर मन्त्री भएर झन्डा हल्लाउँदै हिँडेर धेरैवटा मन्त्री फेरेर प्रदेशको नामसम्म राख्न नसकिकन त्यो प्रदेशको जनताको सिधा जनताले तिरेको कर कुपु कुपु खानेहरूका लागि त्यो प्रदेशको सदनमा उभिएर मैले त्यसको जवाब दिन सक्ने र त्यसलाई अझै त्यो प्रदेशको चाहिँ निकायलाई प्रभावकारी वा त्यसको चाहिँ एउटा खारेजी या त्यसलाई चाहिँ अझ प्रभावकारी र जनताको पक्षमा काम गर्न सक्ने थलो के बनाउने भन्ने कुरा जनताले निर्वाचित गरेपछि नै मेरो भूमिकाले निर्धारण गर्नेछ। मलाई लाग्छ कि जनताको त्यो अभिमतले नै मेरो अगाडिको मार्गदर्शन प्रशस्त हुनेछ। त्यसो भएकाले मैले अहिले भोलिका धेरै कुराहरू भन्नुभन्दा पनि अहिले जनताको यो असङ्गठित, यो निराशा, कुण्ठित र विकृतपूर्ण आन्दोलन र दलहरूको निकम्मापन जुन छ र जनता विभाजन गरेर अहिले पछिल्लो समयमा आउँदा केपी ओलीले राप्रपासँग, शेरबहादुर देउवाले प्रचण्डसँग गरेको साँठगाँठ जस्तो निन्दनीय र घृणित कर्मबाट जुन राजनीतिक नेपालको राजनीति विकृत भएको छ त्यसबाट बचाउनका लागि पनि म नेपाली जनतालाई म र म जस्ता चाहिँ योग्य इमान्दारहरूलाई देशभरबाट मतदान गर्नका लागि म आह्वान गर्छु र जनतालाई तपाईँको एउटा जनमतको म सम्मान गर्दै आगामी 5 वर्ष यो पदमा रहेर काम गर्ने र अर्कोपल्ट नदोहोऱ्याउने विश्वास पनि तपाईँको सञ्चार माध्यमबाट म चाहिँ आग्रह गर्दछु। मेरो प्रदेश सभाको लागि यो मेरो अन्तिम निर्वाचन पनि हो र म यही कुरा तपाईँको सञ्चार माध्यमबाट व्यक्त गर्दै सम्पूर्ण मेरो निर्वाचन क्षेत्र झापा 4 क 1 का मतदाताहरूलाई लौरो चिन्हमा मतदान गरेर मलाई अत्यधिक बहुमतका साथ विजय गराउँदै यो देशभित्रका चाहिँ पार्टीभित्रको विकृति विसङ्गति र व्यक्तिवादी चरित्र, स्वार्थी चरित्र र राजनीतिलाई व्यापार गरेर विकृत बनाउने चरित्र विरुद्ध जनताको यो आन्दोलनलाई सङ्गठित गर्न सकौँ, त्यसका लागि मत माग्दै आजका मेरा भनाइहरू यहीँ चाहिँ समाप्त गर्दछु र सम्पूर्ण मतदाताहरूलाई मलाई लौरो चिन्हमा मतदान गरिदिन पुनः तपाईँको सञ्चार माध्यमबाट हार्दिक आह्वान गर्दछु। धन्यवाद। जय जनता, जय नेपाल राष्ट्र।
धन्यवाद। अहिले भर्खरै हामीसँग यस झापा क्षेत्र नम्बर 4 क का प्रदेश सभा सदस्यका उम्मेदवार होमप्रसाद गौतमले आफ्नो कुरा राख्नुभएको छ र अहिले यस क्षेत्रमा किसानलाई धान काट्न चटारो छ भने मतदातालाई भोट माग्न हतारो छ। उहाँहरूले आफ्नो तरिकाले आश्वासन दिइराख्नु भएको छ जनतालाई। तपाईँ मतदाताहरूले पनि जो उम्मेदवार कस्तो हुनुहुन्छ, कसले चाहिँ आफ्नो क्षेत्रको विकास र तपाईँहरूको समस्यालाई बुझेको हुन्छ, उहाँलाई छानेर मतदान गरौँ भन्दै म मङ्सिर 4 गते तपाईँहरूको परीक्षा र उम्मेदवारको परीक्षालाई तपाईँहरूले सफल पार्नु पनि म अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते, तपाईँलाई जितको अग्रिम शुभकामना।
धन्यवाद छ पत्रकार मित्र।